पहिलो कुरा बुझ्नुपर्ने के छ भने छारे रोग उपचार हुने रोग हो।
उहुँ,
यसको उपचार अब नेपालका विभिन्न स्वास्थ्य चौकीहरूमा पनि उपलब्ध छन् प्रायःजसो, र यसमा उपलब्ध औषधिहरू प्रभावकारी छन्, एउटा कुरा बुझ्नुपर्ने।
हजुर।
अर्को चाहिँ यिनीहरू प्रभावकारी हुनुको साथै सुरक्षित पनि, र अब यो औषधि हेरी हेरिकन कति महँगो कति सस्तो भन्ने हुन्छ, र समुच्चयमा भन्नुपर्दाखेरि प्रभावकारी छन्, सुरक्षित छन्। र अहिले आएर औषधि नै यसको मुख्य उपचार गर्ने तरिका हो।
उहुँ,
छारे रोगमा औषधि नै मुख्य तरिका हो। तर अब औषधि त मुख्य तरिका भए पनि यो कसरी दिने, कस्तो दिनुपर्छ भन्ने कुरा बुझ्नु पनि जरुरी छ। त्यस साथसाथमा अरू सावधानीको उपायहरू पनि गर्नु जरुरी छ। र उपचारको कुरा गर्नु पर्दाखेरि पहिले त यकिन गर्नु पर्यो यो छारे रोगै हो अथवा चाहिँ यो चाहिँ बेहोस हुने काम्ने रोग नै हो, अरू रोग छैन, यो चाहिँ मुख्य छारे रोगले नै भएको हो भन्ने यकिन गरिसकेपछि यसमा दबाई नै मुख्य चाहिँ उपाय हो।
उहुँ,
र उपचार गर्दाखेरि हामीले अब डाक्टरको सल्लाह अनुसार पर्याप्त समय, अब आजभोलि के भन्छ भने औषधि खाएर बेहोस हुन काम्न छोडेको समयले अब 2 वर्ष 3 वर्ष अथवा कसै कसैलाई अलि लामो समय पनि यो दबाई एक दिन पनि नबिराइकन निरन्तर सेवन गर्नुपर्ने हुन्छ।
उहुँ,
र यो सुरु सुरुमा दबाईको मात्रा चाहिँ मिलान गर्नुपर्ने हुन्छ, अनि कति मात्रामा चाहिँ कन्ट्रोल हुन्छ त्यो कन्टिन्यू गर्नुपर्ने हुन्छ त्यो डोजलाई। अनि निश्चित अवधि पुगिसकेपछि जस्तो 2 वर्ष अथवा कसैलाई अलि लामो समयसम्म भइसकेपछि अब चाहिँ यसमा यो बिरामीमा चाहिँ यो रिस्क खतरा चाहिँ कम छ भन्ने निर्क्योल भइसकेपछि डाक्टरको सल्लाह अनुसार बिस्तारै बिस्तारै चाहिँ यसलाई औषधिलाई कम गर्दै लगेर रोक्ने पनि गर्न सकिन्छ, तर एकैचोटि चाहिँ रोक्नु नहुने भन्ने बुझ्नुपर्छ। र अब के छ भने उपचारको क्रममा अर्को बुझ्नुपर्ने कुरा के हुन्छ भने यसरी औषधि चाहिँ नै खाएर कन्ट्रोल भइसक्यो भन्ने यकिन नहुन्जेलसम्म बिरामीको यसमा सुरक्षाको कुरा आउँछ।
उहुँ,
किनभने बेहोस भयो भने चाहिँ अब उसको चाहिँ लडेर अथवा विभिन्न दुर्घटना भएर चाहिँ उसलाई अङ्गभङ्ग पनि हुनसक्छ। त्यस्तोमा सुरक्षाको लागि चाहिँ हामीले अलिकति सतर्कता लिनुपर्ने हुन्छ। जस्तो अग्लो ठाउँमा जानु नहुने, एक्लै खोलामा जानु नहुने, होइन, धारिलो चिजहरू अगाडि छ भने पनि त्यही अनुसार उ गर्नुपर्ने, एक्लै चाहिँ अब आगोको अगाडि चाहिँ नबस्ने, यस्तो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यो बाहेक अरू कुराहरू जस्तो केही कुराहरूमा ध्यान दिनु लाभदायी हुन्छ, जस्तो भोकै नबस्ने, एकैचोटि धेरै पटक नखाने, धेरै एकैचोटि पनि नखाने, राति निन्द्रा पनि नबिठोल्ने। अब यस्तो बिरामीहरूले चाहिँ यो नसा सेवन गर्नु पनि बडो खतरनाक हुन्छ। त्यसकारण चाहिँ नसा सेवन पनि नगर्ने, यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब कसै कसैलाई यो कारणको कुरा गर्दाखेरि के भन्छ भने यो सेन्सिटिभ टु लाइट्स, होइन, हाम्रो चाहिँ गाउँठाउँमा भन्छ नि रातो चाहिँ बत्ती हेर्नु नहुने यहाँ त्यहाँ भन्ने खालको।
उहुँ, उहुँ। नहुने हजुर।
यो के छ भने कुनै कुनै यो एकदम रेयर खालको भेराइटीमा सर्टेन खालको स्टिमुलाईहरूले चाहिँ उनीहरूलाई त्यो काम्ने बेहोस हुने चाहिँ अलिकति उत्पन्न हुन सक्छ भन्ने कुरा हुन्छ। अनि यस्तोमा त्यही भएर एकदमै तेजिलो खालको प्रकाश भयो, एकदम त्यो अल्टरनेटमा चेन्ज भइराख्ने खालको हाम्रो जुन मेलाहरूमा एकदम बाल्छ नि त्यो बत्ती हो, त्यस्तो खालको अनि ठुल्ठुलो आवाजहरूबाट चाहिँ बस्नु पनि राम्रै हुन्छ यस्तोमा।
बत्तीहरू।